रबि लामिछानेको बारेमा दुई चार कुरा बोल्छु, सक्दो सेयर गरिदिनु होला। भ्रष्टाचारी अपराधी हो कान खोलेर सुन, भ्रष्टाचारी अपराधी हो कान खोलेर सुन, एक दिन पक्कै निक्लनेछन् जति सक्छौ थुन, एक दिन पक्कै।
दर्शकबिन आउनुहोस्, पूर्व उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि उहाँ आमाले के भन्नुहुन्छ त, उहाँले कस्तो सन्देश दिइराख्नु भएको छ? हो, हरेक व्यक्तिलाई थाहा भइसकेको छ रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भइरहेको छ। अहिले पछिल्लो समयमा हरेक माननीय ज्यूहरूले पनि यो विषयमा उहाँहरूले आफ्नो विचारहरू व्यक्त गरिराख्नु भएको छ कि रविमाथि अन्याय भएको छ। त्यसै अनुरूप उहाँ आमाको यी भनाइहरू त झन् कविताको शैलीमा यति मजाले भन्नुभएको छ कि एकैछिन उहाँको यो भनाइ सुनौँ, त्यसपछि बाँकी कुरा राख्छु। आउनुहोस्।
नमस्कार, म रबि लामिछानेको बारेमा दुई चार कुरा बोल्छु, सक्दो सेयर गरिदिनु होला।
हस्, हुन्छ।
भ्रष्टाचारी अपराधी हो कान खोलेर सुन, भ्रष्टाचारी अपराधी हो कान खोलेर सुन, एक दिन पक्कै निक्लनेछन् जति सक्छौ थुन, एक दिन पक्कै निक्लनेछन् जति सक्छौ थुन। निस्केपछि तिम्रा पोल पक्कै खुल्छ हेर, निस्केपछि तिम्रा पोल पक्कै खुल्छ हेर, डुलाएर दुःख दिने मौका यतिखेर, डुलाएर दुःख दिने मौका यतिखेर। तिमीलाई पाउन देश बचाउन लडेका छन् युवा, तिमीलाई पाउन देश बचाउन लडेका छन् युवा, तिम्रै नाम जपेका छन् वृद्ध आमा बुवा, तिम्रै नाम जपेका छन् वृद्ध आमा बुवा। चितवनमा रण सङ्ग्राम गोली चल्ला जस्तो, चितवनमा रण सङ्ग्राम गोली चल्ला जस्तो, जनताको एउटै आवाज एउटै बोली कस्तो, जनताको एउटै आवाज एउटै बोली कस्तो। युवाले त युवाहरू भन्दै थिए हान्दे गोली मार मर्छौँ, युवाहरू भन्दै थिए हान्दे गोली मर्छौँ, अन्यायको विरोध गर्छौँ यसै किन छोड्छौँ, अन्यायको विरोध गर्छौँ यसै किन छोड्छौँ।
यस
हस्त नमस्कार।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो, आमाले यति मिठो गरी शब्दहरूले रबि लामिछाने सरलाई अलिकति हौसला बढाइदिनु भएको छ हैन। रवि सरको न्यायको पक्षमा आवाज उठाउनु भएको छ। हो, पछिल्लो समयमा हामी सबैले देखिरहेका छौँ, वास्तवमा हामीलाई थाहा थियो, पहिल्यै थाहा थियो रबि लामिछानेमाथि अन्याय भएको छ, रबि लामिछानेमाथि यो राजनीतिक प्रतिशोध साधिएको छ, रबि लामिछानेले भोलि हाम्रो पोल खोल्छ भनेर उनीहरूलाई डर त्रास भएर यो राज्य नै पछि परेको छ भन्ने कुरा त हामीले पहिल्यै आकलन गरेको थियौँ, पहिल्यै हामीले यी कुराहरू आवाजहरू उठाइरहेका थियौँ। तर पछिल्लो समयमा तपाईँहरूले देखिसक्नु भएको छ हरेक राजनीतिक दलका माननीय ज्यूहरूले पनि रबि लामिछानेमाथि चाहिँ अन्याय भएकै छ भनेर उहाँहरूले चाहिँ आफ्नो अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ। हरेक राजनीतिक दल जस्तै राप्रपाबाट माननीय सांसद ज्ञानेन्द्र साईज्यूले पनि रबि लामिछानेमाथि अन्याय भएको छ भनेर भन्नुभएको छ भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले पनि रबि लामिछाने सरलाई भेटेर उहाँले यस्तै भन्नुभएको छ कि वास्तवमा उहाँ रबि लामिछाने त केवल मुछिएका मात्रै हुन्, त तीन दलका ठुला नेताहरू नै मुछिएका छन् भनेर उहाँले आफ्नो अभिव्यक्ति पनि दिइसक्नु भएको छ। भनिसकेपछि हामीले के हेर्नु जरुरी छ भने अब यहाँनिर अरबौं खरबौं लुट्नेहरू, अरबौं खरबौं चाहिँ ठगी गर्नेहरू अहिले पक्राउ परेका छैनन्, उनीहरू खुलेआम हिँडेको छन्। अनि जो चाहिँ एउटा आरोप मात्रै लागेको छ त्यो आरोप पनि अझैसम्म पुष्टि भएकै छैन। अहिलेसम्म 90 दिन हुन आँटिसक्यो, अहिलेसम्म के चाहिँ यिनीहरूले अनुसन्धान गरिरहेको छ, के अनुसन्धान गरिरहेको छ? अनि त्यस्तै गरेर यो चितवनबाट रातारात उहाँलाई बयानपछि के त बयान सक्ने बित्तिकै उहाँलाई लिएर जान सकिन्थ्यो, तर सुतेको मान्छेलाई आधा रातमा उठाएर किन लगियो त पोखरा? हो, यहाँ पनि ठुलो षड्यन्त्र नै छ। यिनीहरूले रबि लामिछानेलाई जति सकिन्छ मानसिक तनाव, मानसिक टर्चर दिएर राज्य यति गलत बाटोमा हिँडिरहेको छ। त्यसो हो भने शेरबहादुर देउबा, त्यसो हो भने केपी शर्मा ओलीहरूलाई किन चाहिँ छानबिन हुँदैन? यदि छानबिन गर्ने भने लु सबैलाई गर्नु त, एकाएक सबैलाई गर्नु त, सबै धेरै ठुला दलका नेताहरू पर्छन् भ्रष्टाचारमा, अनि उनीहरू चाहिँ खुलेआम हिँड्ने। अनि एउटा भर्खरै चाहिँ देशलाई परिवर्तन गर्नुपर्छ, देशमा विकास गर्नुपर्छ, अति भयो भनेर चाहिँ देशको लागि आवाज उठाउँदै राजनीतिमा छिरेको एउटा व्यक्तिलाई आज राज्य नै लागि पर्नु लाज लाग्दैन? अति भयो, अति भयो। जनता अब जनता चुप लागेर बस्दैन। अन्यायको विरुद्ध रबि लामिछाने सरलाई मात्रै होइन, देशमा जसले राम्रो काम गर्छु भन्छ उहाँहरूको लागि हामी आवाज उठाउनेछौँ। जस्तै धरानका मेयर हर्क साम्पाङमाथि पनि अहिले केही पत्रकारहरू लाएर जो पत्रकार भन्नु कि के हो, सत्य तथ्य के हो कुरै नबुझी कहाँको कुरा कहाँ, जसले चाहिँ अति राम्रो काम गरिरहनु छ उहाँको खुट्टा तान्ने काम भइरहेको छ।
लगेर
यो विषयमा पनि हामी कुरा गर्ने पक्कै छौँ। त्यस्तै गरेर बालेन शाहमाथि पनि त्यस्तै खालका राजनीतिक प्रतिशोधहरू भइरहेको छ। यो अति नै गरिसकेका छन्। आफू गर्ने केही होइन, आफू गर्ने केही होइन, अनि गर्ने मान्छेलाई फेरि तगारो बन्छन् यो राज्य। आखिर किन? चाहे जेसुकै होस्, रबि लामिछाने सरलाई पनि यो राजनीतिक प्रतिशोध भएको छ, रबि लामिछानेमाथि अन्याय भएको छ। यो अन्यायको विरुद्धमा हामी कुन पार्टी को पार्टी यो त्यो नभनिकन जसरी ज्ञानेन्द्र साईज्यूले, जसरी चाहिँ बाबुराम भट्टराईजीले, अन्य माननीय सांसदज्यूहरूले चाहिँ आवाज उठाइराख्नु भएको छ, यो तपाईँ हामी सम्पूर्णले आवाज उठाउनुपर्छ। एउटा निर्दोष मान्छे फस्नु हुँदैन, दोषी हो भने कारवाही गर्नुपर्छ, तर पुष्टि हुनुपर्छ। यदि ठगी गरेकै हो होइन। र अहिलेसम्म चाहिँ के हेरिरहेको छ? खालि मेरो प्रश्न, अहिलेसम्म के चाहिँ पुष्टि गर्यौ त? अहिले के चाहिँ अनुसन्धान गरिरहेका छौ त? मेरो प्रश्न यही हो। र हरेक आम नेपाली जनताहरूले पनि यही प्रश्न गर्दै हुनुहुन्छ र गर्न जरुरी पनि छ। एउटा व्यक्तिमाथि यसरी चाहिँ नि बार बार होइन, एक ठाउँ होइन, दुई ठाउँ होइन, तिन ठाउँ होइन, कहाँ कहाँ पुऱ्याउनु खोजिरहेका छौ? 77 जिल्ला घुमाउ न लु, 77 जिल्ला घुमाउ, तिमीहरूको केही लाग्नेवाला छैन, केही गल्नेवाला छैन। तर जसरी रबि लामिछानेलाई यो खालको अन्याय भएको छ, यसको हिसाब किताब त पक्कै हुन्छ एक दिन, हिसाब किताब पक्कै हुन्छ एक दिन, हेरिराख, हिसाब किताब हुन्छ। दर्शकबिन, तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, जहाँ जहाँबाट हुनुहुन्छ, तपाईँहरूले पनि साथ समर्थन गर्नुहोला।
जहाँ
यो अन्याय भएको छ, यदि उहाँ दोषी हो भने दोषीको चाहिँ पुष्टि गर्नु पर्यो, जेल खाँद्न पर्यो, होइन भने यो नाटक नौटङ्की गर्न बन्द गर।
जेल लाउनु
म राज्यलाई यो भन्दैछु, यो नाटक नौटङ्की गर्न बन्द गर। दर्शकबिन, यति भन्दै आज भने म बिदा हुन चाहन्छु, बाँकी कुरा लिएर आउनेछु भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।